नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। चुनाव नजिकिँदै जाँदाखेरि थुप्रै र नदेखिएका अनौठा अनौठा समस्याहरू बाहिर आउन थालेका छन्, सतहमै आउन थालेका छन् यस्ता समस्याहरू। र यी समस्याहरू खुलाउनको लागि एकातर्फ सरकारलाई, अर्कोतर्फ निर्वाचन आयोगलाई तीव्र दबाव पर्न थालेको छ। निर्वाचन आयोगले निर्वाचन चिन्ह पनि राजनीतिक दलहरूलाई दिएको छ। संसदमा रहेका झन्डै 30वटा राजनीतिक दलहरूले हिजो जुन निर्वाचन अर्थात् चुनाव चिन्ह प्राप्त गरेका थिए, त्यही चुनाव चिन्हलाई यथावत राख्ने निर्णय गरेको छ निर्वाचन आयोगले। तर यो निर्णयपछि जसरी संसदमा रहेका राजनीतिक दलहरू खुसी भएका छन्, त्यसै गरी संसदभन्दा बाहिर रहेका साना राजनीतिक दलहरूले चाहिँ उसै गरी तीव्र रूपमा बेखुसी प्रकट गरेका छन्। उनीहरू बेखुसी भएका छन् र यसै गरी बेखुसी हुँदै उनीहरूले अब सरकारलाई दबाब दिएका छन्। यदि सरकारमा रहेका र संसदमा रहेका राजनीतिक दलहरूलाई रोजे अनुसार चुनाव चिन्ह प्राप्त गर्ने र बाँकी राजनीतिक दलहरूलाई चाहिँ पछिल्लो क्रममा राखेर अनि निर्वाचन चिन्ह दलगत आधारमा नदिने हो भनेदेखि यो के तरिका हो? यसरी कसरी निर्वाचन हुन सक्छ? यसरी प्रश्न गर्न थालिएको छ। र साना 62 राजनीतिक दलहरूले प्रधानमन्त्रीलाई भेटेर यो तरिका ठिक भएन, यो राजनीतिक स्वतन्त्रता पनि भएन, संवैधानिक स्वतन्त्रता पनि भएन, दलीय स्वतन्त्रता पनि भएन, यो त झन्डै झन्डै तानाशाही व्यवस्था जस्तै भयो भनेर दुखेसो गुनासो प्रकट गरेका छन्। र अझ उनीहरूले कडा शब्दमा 48 घन्टे अल्टिमेटम दिएका छन्। यदि यो प्रक्रियालाई ठिक गरिएन भनेदेखि हामी चुनाव विरुद्ध कडा कदम चाल्छौँ भनेर उनीहरू प्रधानमन्त्रीको निवास बालुवाटार पुगे। बालुवाटार कस्ता राजनीतिक दलहरू पुगे त? अनि बालुवाटार पुगेका राजनीतिक दलहरूको मूल माग के थियो त? त्यो माग सम्बोधन गर्ने खालको थियो कि थिएन त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा त्यो 62 राजनीतिक दलहरूको नेतृत्व गरेर नयाँ शक्तिका नयाँ नेता डाक्टर बाबुराम भट्टराई बालुवाटार पुगेका थिए र उनले नेतृत्व गरेर गएका ती 62 दल कस्ता थिए र त्यहाँ पुगेर प्रधानमन्त्रीलाई उनले के भने, सुरुवातमा डाक्टर बाबुराम भट्टराईका भनाइ हामी यहाँ प्रस्तुत गर्दछौँ।
स्थानीय तह निर्वाचनमा पुराना तथा नयाँ दलले दलीय हैसियतमा चुनाव चिन्हसहित भाग लिन पाउने अधिकारको सुनिश्चितता गर्ने सम्बन्धमा ज्ञापन पत्र। सम्मान्यज्यू, हामी गएको संविधान सभाको निर्वाचनमा चुनाव चिन्ह पाई निर्वाचनमा भाग लिएका तथा 2072मा जारी नेपालको संविधानको धारा 269 र 271 को राजनीतिक दलको गठन, दर्ता र सञ्चालन सम्बन्धी सबै शर्तहरू र निर्वाचन आयोगले निर्वाचनका लागि तोकेको सबै प्रक्रियाहरू पुरा गरेका पुराना तथा नयाँ सङ्गठित राजनीतिक दलहरू हौँ। उक्त संविधानको धारा 270 र बहुदलीय व्यवस्थाको अन्तर्राष्ट्रिय मान्यता अनुसार आफआफ्नो पहिचान, चुनाव चिन्ह सहित विचारधारा, दर्शन र कार्यक्रम प्रचार प्रसार गर्ने र निर्वाचनमा भाग लिने हामी राजनीतिक दलहरूको नैसर्गिक र अविच्छिन्न अधिकार हो। निर्वाचनमा जित्नेले राज्य चलाउने र हार्नेले पुनः जित्न पहिचानसहित जनतामा जान पाउने बहुदलीय व्यवस्थाको विश्वव्यापी मान्यता हो। तर त्यसको विरुद्ध वर्तमान रूपान्तरित संसदले बनाएको स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26 को उपदफा 6(7 ले संसदमा रहेका केही दलहरूलाई मात्र निर्वाचन चिन्ह दिने र अरू दलहरूलाई निर्वाचन चिन्ह नदिई दलीय हैसियतमा चुनावमा भाग लिन नपाउने व्यवस्था गरी संसदमा रहेका दलहरू बाहेकका दलहरूलाई प्रतिबन्ध लगाउने कानुनी प्रावधान संविधानको धारा 269, 70 र 271 को प्रत्यक्ष प्रतिकूल भएकोले स्वतः खारेज र अमान्य छ। हामी निम्नानुसार हस्ताक्षर गर्ने दलहरू बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था, लोकतन्त्रको मूल मर्म र मान्यता विपरीत दलहरूमाथि प्रतिबन्ध लगाउने विभेदकारी पक्षपातपूर्ण व्यवस्था खारेज गर्न र सबै दललाई आफ्नो पहिचान चुनाव चिन्हसहित स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26(5) बमोजिम निर्वाचन चिन्ह प्रदान गरी 48 घण्टाभित्रमा निर्वाचनमा भाग लिने वातावरण बनाउन नेपाल सरकार समक्ष माग गर्दछौँ। अन्यथा बहुदलीय व्यवस्थाको रक्षाको लागि कडा सङ्घर्षमा उत्रन बाध्य हुने कुरा समेत स्मरण गराउँदछौँ। र यसको पदार्थ हामीले सम्माननीय प्रधानमन्त्रीज्यू पछि मान्य शेरबहादुर देउवा सभापति नेपाली काङ्ग्रेस र मान्य केपी ओलीज्यू अध्यक्ष नेकपा एमालेलाई पनि हामी दिँदैछौँ। र यसमा हस्ताक्षर दल गर्ने दलहरू हामी 62 छौँ। सबैको नाम सायद मैले अहिले पढिराख्नु पर्दैन। त्यसैले म यिनै शब्दका साथ सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी यो 62 दलको तर्फबाट म प्रस्तुत गर्छु र मेरो विनम्र आग्रह सबै साथीको तर्फबाट यो अत्यन्त अलोकतान्त्रिक संविधान विपरीत जुन निर्णय यो हुन पुगेको छ यसलाई तत्काल विधिसम्मत ढङ्गले यसलाई हल गरिनुपर्छ। यदि गरिएन भने हामी बाध्य भएर यो निर्वाचन प्रक्रियाको विरुद्धमा चाहिँ हामी आन्दोलनमा उत्रन हामी बाध्य हुन्छौँ। त्यसैले हामीले 48 घन्टा भित्र चाहिँ यो पुरा होस् भन्ने हाम्रो यहाँहरूसँग आग्रह छ।
माओवादीमै रहँदाखेरि आन मान र शान सहित प्रधानमन्त्री पनि भएका व्यक्ति हुन् डाक्टर बाबुराम भट्टराई। अब उनी नयाँ शक्तिका संयोजक भएका छन् र त्यो नयाँ शक्ति अहिले संसदमा रहेको राजनीतिक दल होइन। त्यसैले उनी संसदभन्दा बाहिर रहेको राजनीतिक दलले अब चुनाव चिन्ह पनि प्राथमिकतामा परेर नपाउने भएको छ। एउटा दुखेसो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको यही रहेको थियो। चुनाव चिन्ह हामीले रोजे अनुसार पाउनुपर्छ, केन्द्रदेखि स्थानीय तहसम्म एउटै निर्वाचन हुनुपर्छ, निर्वाचन चिन्हकै आधारमा हामीले मत माग्न पाउनुपर्छ भन्ने उनको मत रहेको थियो। त्यो मतमा अरू 61 राजनीतिक दलहरूको सहमति रहेको थियो। उनीहरूले होमा हो मिलाए र यो मागमा हाम्रो सम्मति छ भने रोचक पक्ष चाहिँ के रहेको छ भनेदेखि ती 62 दल जो बालुवाटारमा पुगे, प्रधानमन्त्रीसँग साक्षात्कार गरे र उनीहरूमध्ये अधिकांशलाई प्रधानमन्त्रीलाई चिन्न कठिन पर्यो। ती पुष्पकमल दाहाल जो हिजो भूमिगत राजनीति गरे, त्यसपछिको सक्रिय खुल्ला राजनीति गरे र दोस्रो पटक अहिले प्रधानमन्त्री भएका छन्। तिनै पुष्पकमल दाहाललाई ती 62 राजनीतिक दलमध्ये अधिकांशलाई चिन्न कठिन भयो, तिनका नाम पनि ठम्म्याउन कठिन भयो। अवस्था कस्तोसम्म पर्यो भनेदेखि उनले हरेक राजनीतिक दलको परिचय लिए र परिचय लिँदाखेरि र नाम भन्दाखेरि पनि कैयौँ अप्ठ्यारो भएपछि दोहोऱ्याएर पनि सोधे। यो रोचक दृश्य हामी यहाँ प्रस्तुत गर्दैछौँ।
जगन्नाथ पाठक, नेपाल जनता पार्टीको वरिष्ठ उपाध्यक्ष।
नमस्कार, अशोक कुमार यादव, आम आदमी पार्टी नेपालको केन्द्रीय अध्यक्ष।
कौशल कुमार सिंह, लोकदल अध्यक्ष।
नमस्कार, म रिजवान अन्सारी, नेपाल सङ्घीय समाजवादी पार्टीको केन्द्रीय अध्यक्ष।
नमस्ते, म मोतीलाल भारती, नेपाल समावेशी पार्टीको अध्यक्ष।
शान्तिबहादुर भण्डारी, जनमोर्चा नेपाल अध्यक्ष।
प्रज्वल अधिकारी, नयाँ सङ्घीयता जनता।
नमस्कार, म नन्दलाल खरेल, नेकपा मार्क्सवादी।
नमस्कार, म ऋषि कट्टु, नेपाल कम्युनिस्ट।
नमस्कार, कृष्णगोपाल बन्जारा, आधुनिक नेपाल पार्टीको वरिष्ठ उपाध्यक्ष।
नमस्कार, म सुरज चौधरी, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी।
नमस्कार, परमेश्वर श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी संयुक्त मार्क्सवादी।
नमस्कार, म शान्ति पार्टी नेपाल, उपेन्द्र बहादुर गौतम।
हाम्रो त्यो 62वटा पार्टीको तर्फबाट हामी यहाँ प्रधानमन्त्रीज्यू समक्ष उपस्थित भएका छौँ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, यो हामीले ज्ञापन पत्र जुन बनाएका छौँ संक्षिप्त छ, त्यसले म पढेर सुनाउँदा सजिलो होला भन्ने मलाई लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ। विषय: स्थानीय तह निर्वाचनमा पुराना तथा नयाँ दलले दलीय हैसियतमा चुनाव चिन्हसहित भाग लिन पाउने अधिकारको सुनिश्चितता गर्ने सम्बन्धमा ज्ञापन पत्र। सम्मान्यज्यू, हामी गएको संविधान सभाको निर्वाचनमा चुनाव चिन्ह पाई निर्वाचनमा भाग लिएका तथा 2072मा जारी नेपालको संविधानको धारा 269 र 271 को राजनीतिक दलको गठन, दर्ता र सञ्चालन सम्बन्धी सबै शर्तहरू र निर्वाचन आयोगले निर्वाचनका लागि तोकेको सबै प्रक्रियाहरू पूरा गरेका पुराना तथा नयाँ सङ्गठित राजनीतिक दलहरू हौँ। उक्त संविधानको धारा 270 र बहुदलीय व्यवस्थाको अन्तर्राष्ट्रिय मान्यता अनुसार आफ्नो पहिचान चुनाव चिन्ह सहित विचारधारा, दर्शन र कार्यक्रम प्रचार प्रसार गर्ने र निर्वाचनमा भाग लिने हामी राजनीतिक दलहरूको नैसर्गिक र अविच्छिन्न अधिकार हो। निर्वाचनमा जित्नेले राज्य चलाउने र हार्नेले पुनः जित्न पहिचानसहित जनतामा जान पाउने बहुदलीय व्यवस्थाको विश्वव्यापी मान्यता हो। तर त्यसको विरुद्ध वर्तमान रूपान्तरित संसदले बनाएको स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26 को उपदफा 6(7 ले संसदमा रहेका केही दलहरूलाई मात्र निर्वाचन चिन्ह दिने र अरू दलहरूलाई निर्वाचन चिन्ह नदिई दलीय हैसियतमा चुनावमा भाग लिन नपाउने व्यवस्था गरी संसदमा रहेका दलहरू बाहेकका दलहरूलाई प्रतिबन्ध लगाउने कानुनी प्रावधान संविधानको धारा 269, 70 र 271 को प्रत्यक्ष प्रतिकूल भएकोले स्वतः खारेज र अमान्य छ। हामी निम्नानुसार हस्ताक्षर गर्ने दलहरू बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था, लोकतन्त्रको मूल मर्म र मान्यता विपरीत दलहरूमाथि प्रतिबन्ध लगाउने विभेदकारी पक्षपातपूर्ण व्यवस्था खारेज गर्न र सबै दललाई आफ्नो पहिचान चुनाव चिन्ह सहित स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26(5) बमोजिम निर्वाचन चिन्ह प्रदान गरी 48 घण्टाभित्रमा निर्वाचनमा भाग लिने वातावरण बनाउन नेपाल सरकार समक्ष माग गर्दछौँ। अन्यथा बहुदलीय व्यवस्थाको रक्षाको लागि।
साना 62 राजनीतिक दलहरूले चुनाव चिन्हको बारेमा दुखेसो गरे। उनीहरूले चुनाव चिन्ह हामीले प्राप्त गर्न पाउनुपर्छ र त्यसको लागि यदि नियम बाधक छ भनेदेखि त्यसलाई संशोधन गरिनुपर्दछ। नियम बाधक छैन, राजनीतिक सहमतिकै आधारमा हुन्छ भनेदेखि त्यसको लागि पनि प्रमुख दलहरू तयार हुनुपर्छ भनेर प्रधानमन्त्रीलाई उनीहरूले ज्ञापन पत्र दिए। ज्ञापन पत्र दिएका राजनीतिक दलहरूको लगभग एउटै भनाइरहेको थियो र उनीहरूले यदि हाम्रो माग सम्बोधन भएन भनेदेखि कडा आन्दोलन गर्छौँ भनेर उनीहरूले कडै शब्दमा यी कुराहरू राखेका थिए। धेरैले आफ्ना भनाइ पनि राखे, तर सबैको भनाइको सार कुरा चाहिँ त्यही नै थियो। अर्थात् सारमा यदि माग पुरा नभए हामी कडा रूपमा प्रस्तुत हुन्छौँ भने, कडा रूपमा यी साना र राजनीतिक दलहरू प्रस्तुत हुन्छ भनेको चाहिँ के रहेछ त? जब निर्वाचनको लागि प्रक्रिया अघि बढिसकेको छ, 51 जिल्लाको लागि मतपत्र छापिसकेको छ र निर्वाचनका अन्य प्रक्रियाहरू पनि अघि बढिसकेको छ भनेदेखि कडा रूपमा प्रस्तुत हुन्छु भनेको चाहिँ के रहेछ? कडा रूपमा प्रस्तुत भएपछि चाहिँ के हुने रहेछ? अनि कडा रूपमा प्रस्तुत हुन्छु भनिसकेपछि प्रधानमन्त्रीको जवाफ चाहिँ के रहेछ? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ साना 62 राजनीतिक दलहरूले प्रधानमन्त्रीलाई दिएको चेतावनीको बारेमा। प्रधानमन्त्रीलाई साना 62 राजनीतिक दलहरूले चेतावनी दिएका छन्, 48 घण्टाभित्र हाम्रो मागको सुनवाई हुनुपर्छ भनेर। प्रधानमन्त्रीले मात्रै यो कुरा सम्बोधन गर्न सक्छन् कि सक्दैनन्? चुनाव चिन्हको सन्दर्भमा प्रधानमन्त्रीले एक्लै निर्णय गरेर यो विषय टुङ्गोमा पुग्छ कि यसको लागि निर्वाचन आयोगको पनि उनले साथ लिनुपर्छ? यो प्रश्न छँदै रहेछ। तर यो प्रश्नका बावजुद पनि साना राजनीतिक दलहरूले चाहिँ प्रधानमन्त्रीलाई दबाब दिएका छन् र अन्य ठुला राजनीतिक दलहरूलाई दबाब दिने उनीहरूको कार्यक्रम यथावत छँदै रहेछ। त्यसैले अब पहिलो चरणमा उनीहरूले प्रधानमन्त्रीलाई दबाब दिएका छन्। प्रधानमन्त्रीलाई दबाब दिँदाखेरि उनीहरूले आफ्नो मत राखेका छन्, यो तरिका ठिक नै भएन भनेर। यसरी यो तरिका ठिक भएन भन्दै उनीहरूले कडा कडा शब्द पनि प्रयोग गरेका छन्। यसरी
यसरी आइजा भन्ने अर्कोलाई अर्को गर्ने भन्ने तरिका लोकतन्त्रको मर्म विपरीत हुन्छ। त्यसैले त्यो चाहिँ स्वीकार्य हुँदैन भन्ने नै मलाई लाग्छ। मलाई चाहिँ सबै साथीहरू त्यसमा सहमति हुन्छ। त्यसैले प्रधानमन्त्रीले संविधान संशोधनकै बाटो लिनुपर्छ। अब त्यो नियमित प्रक्रियाबाट लामो हुन्छ भन्ने लाग्छ भने अध्यादेशको पनि त बाटो छ। कहीँ बेलामा सदनलाई केही दिन स्थगित गरेर अध्यादेश जारी गरिएका चाहिँ घटनाहरू छन् यहाँ। त्यसैले त्यो त तुरुन्तै हुन सक्छ। त्यसैले त्यो कुनै समस्या त्यहाँ पर्दैन। त्यसैले मेरो चाहिँ आग्रह के हुन्छ भने संविधान संशोधन बाहेक अरू विकल्प चाहिँ हुन सक्दैन। त्यतापट्टि ध्यान जाओस्। हामी त्यसमा हामी यी दलहरू चाहिँ दृढ रहनुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीज्यू,
सम्माननीय प्रधानमन्त्रीज्यूले
ताली लागेपछि सबैले बोले बराबर भयो क्या मलाई।
मैले त हजुरसँग किनभने अलिकति टाइम दिनैपर्छ, यो एउटा जटिल विषय भएको हुनाले।
मैले ताली लगाएको छुइनँ, सम्माननीय प्रधानमन्त्री लगाएको
अहिले हाम्रो संयोजक पूर्व प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीबाट जुन कुराहरू आयो त्यो सबैको चाहना एउटै छ। सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित सदन मार्फत संशोधन विधेयक दर्ता गराएर बाधा अड्काउ फुकाउ जुन छ त्यो बाधा अड्काउ फुकाउलाई चाहिँ यो नियमावली नै संशोधन गरेर पहिचानसहितको सबै राजनीतिक दलहरूलाई चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिने वातावरण बनाइदिनुलाई चाहिँ म एउटा उपसंयोजकको हैसियतले म हार्दिक आग्रह गर्दै सबैको यति नै माग छ, यो हजुरबाट पुरा हुन्छ, यो चाहिँ पूर्ण हामीलाई आशा छ।
नियमावली निलम्बन गरेर बाधा अड्काउ पुऱ्याउनु
यदि अब 20 गतेसम्म हजुरले भन्नुभयो, 20 गते भएन भने हामी 21 गते नेपाल बन्दको घोषणा गर्छौँ।
होइन। हामीले
हामीले त्यो किसिमको आन्दोलन गरेर अगाडि बढ्छौँ।
स्वतन्त्र चुनाव चिन्हमा लडिँदैन, दल भइसकेपछि दलको हैसियतमा लडिन्छ चुनाव, नभए चुनाव हुन हामीहरू अवरोध गर्छौँ।
दलको हैसियतमा लड्नुपर्ने हुन्छ, एकदमै यस्तो हुनुपर्छ भन्ने आग्रह।
सम्माननीय प्रधानमन्त्रीज्यू, भर्खरै चीनबाट फर्किनुभयो, यहाँ चाहिँ नि चीनको विकास निर्माण हेर्नुभयो, मलाई दुःख लाग्यो। प्रधानमन्त्रीज्यूको चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ यस्तै झिना मसिना कुरा भन्छु म यसलाई त, यस्तोमा चाहिँ टाइम बितेको छ। विकास निर्माण र आर्थिक समृद्धिको बारेमा चाहिँ प्रधानमन्त्रीले सोच्न पाउनु भएको छैन, ओभरलोडेड हुनुभएको छ, मलाई थाहा छ, त्यो मर्कालाई म बुझ्छु। तर म मेरो विनम्रतापूर्वक आग्रह के हो भने हामी राजनीतिक दलहरू राष्ट्रको लागि चाहिँ एकदमै राम्रो राजनीतिक दल यहाँबाट आउन सक्छ, राज्यलाई चाहिँ माथि पुर्याउन सक्छ। यस्तो कुरामा पनि राज्यले चाहिँ त्यसको विरुद्ध जानु भनेको यो चाहिँ नि राष्ट्रको गुडविललाई चाहिँ नि ध्वस्त बनाउने, नेपालप्रति चाहिँ नि विश्वको चाहिँ नि नजर एकदमै नेगेटिभ बनाउने, नेपालप्रति चाहिँ नि जस्तो चाहिँ अफ्रिकन मुलुकहरूलाई चाहिँ नि कतिपय मुलुकहरूलाई जुन हेर्थे नि विश्वले, त्यसरी नेपाललाई चाहिँ बदनाम बनाउने काम हुन्छ। त्यसकारण चाहिँ प्रधानमन्त्रीज्यूको जुन प्रतिबद्धता छ त्यो चाहिँ पुरा होस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
म चाहिँ दुई मिनट मात्रै मलाई अब सामान्य प्रधानमन्त्रीज्यू, हाम्रो पूर्व प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण साथीहरू, खास गरिकन अब सम्माननीयज्यूले चाहिँ 20 गतेसम्म यो कुरालाई गर्नुभएको छ, टुङ्गोमा पुग्नुहुन्छ भन्नुभएको छ। मेरो आग्रह र हामी सबैको आग्रह के हो भने सारा जीवन चाहिँ हाम्रो वर्तमान प्रधानमन्त्रीज्यू चाहिँ लोकतन्त्र, जनजीविका र मतलब जनअधिकारको लागि लड्नुभएको छ। उहाँको कार्यकालमा चाहिँ यस्तो अलोकतान्त्रिक, असंवैधानिक र आफैले जारी गरेको संविधान 2072 को धारा 69, 70, 71 को विपरीत हुने गरी चाहिँ यस्तो निर्णय संसारमा कहीँ पनि यो अवस्था देखिएको छैन। जित्ने चाहिँ सत्ता चलाउँछ र हार्नेले कमसेकम जनताको बीचमा जान पाउने पनि अधिकार चाहिँ खोज्नु चाहिँ यो नितान्त लोकतन्त्र विपरीत कुरा हो र समावेशी लोकतन्त्रको लाई चाहिँ एक किसिमले चाहिँ अन्त गर्ने कुरा जस्तो लाग्छ मलाई। र अघोषित रूपमा सम्मान्यज्यू, यसलाई अन्यथा नलिनुहोला, यो अघोषित रूपमा चाहिँ दलहरूमाथि लगाइएको प्रतिबन्ध हो।
विकल्प चाहिँ जन्मन नदिने चाहिँ एउटा षड्यन्त्र हो, होइन? र त्यस कारणले सम्मान्यज्यूबाट हामीले धेरै नै अपेक्षा गरेका छौँ, जसको सिङ्गो जीवन नै मुक्तिको लागि लागेको छ, उहाँले चाहिँ यस्तो चाहिँ असंवैधानिक काम, अलोकतान्त्रिक काम चाहिँ पक्कै रोक्नुहुन्छ भन्ने विश्वास छ।
Thank you.
प्रधानमन्त्रीको मान्छे हाम्रो 48 घन्टा भनेको थियो, हामी दिइसक्यौँ। त्यो भनेको 19 गते बेलुकासम्म हो। 19 गते बेलुकासम्म हामीले नत्र 20 गते फेरि हामी आउन गर्न बाध्य हुन्छौँ। त्यो पनि।
अनि हामी त्यहाँ बोल्नै नपाउने प्रधानमन्त्रीज्यू यसो एउटा शब्द त यसो राख्न पाउनु पर्ने हो नि। एउटा यत्रो दलमा एउटा संयोजक आइराखेका छ महिला, त्यसको त कुरा सुन्नुपर्ने हो।
एउटा सबै मिलेर फोटो खिचाउन, प्रधानमन्त्रीज्यूसँग फोटो खिचाउन एउटा सबै मिलेर भनेको।
साना राजनीतिक दलहरूले बालुवाटारमा पुगेर प्रधानमन्त्रीको नाकै सामुन्नेमा दबाब दिएका छन्, चेतावनी पनि दिएका छन्, 48 घन्टे अल्टिमेटम पनि दिएका छन्। ती साना राजनीतिक दलहरूको अहिलेको राजनीतिक परिदृश्यमा कति ओजन छ र उनीहरूले आम जनता समक्ष मत मागेर कति मत प्राप्त गर्नेछन् र भोलि उनीहरूको आकार के हुनेछ भन्ने कुराका बारेमा अहिले सामान्य अनुमान गर्न सकिन्छ, तर यसै हो भन्न सकिन्न। त्यसमध्ये कैयौँ राजनीतिक दल ठूलो दल भएर आउन पनि सक्नेछन्, कैयौँ राजनीतिक दल त्यत्तिकै विलय भएर जान पनि सक्नेछन्। तर अहिलेको उनीहरूको सङ्गठनको विधि, त्यसको नेतृत्व, काम गर्ने तौर तरिका हेर्दाखेरि ठ्याक्कै पत्याइहाल्ने अवस्था रहेको छैन। त्यसैले उनीहरूलाई साना राजनीतिक दल भनेर सम्बोधन गरिएको छ। तर चुनाव हो, चुनावले कुनै पनि दललाई ठुलो पनि बनाइदिन्छ, कुनै पनि दललाई सानो पनि बनाइदिन्छ। यसै आधारमा उनीहरूले प्रधानमन्त्रीलाई दबाब दिएका हुन्। यसमा हामीले आफ्नो चुनाव चिन्हसहित मतमा भाग लिन पाउनुपर्छ, चुनावमा भाग लिन पाउनुपर्छ भनेर प्रधानमन्त्रीले उनीहरूलाई दुईवटा विकल्प दिएका छन्। एक त उनीहरूले यदि राजनीतिक समझदारी जुट्यो भनेदेखि ऐन संशोधन गरेर यो व्यवस्था गरौँला, माग अनुसार हुन्छ भनेर। यदि त्यस्तो सम्भव भएन, निर्वाचन आयोग पनि मानेन, अन्य राजनीतिक दलहरू पनि मानेनन्, समयले पनि पेलेर ल्यायो भनेदेखि त्यसपछि एउटा चुनाव चिन्ह केन्द्रीय तहमा तय गरेर त्यसैको आधारमा हाम्रो चुनाव चिन्ह भन्दै मत माग्ने अवसरको हामी सिर्जना गर्ने कोसिस गर्नेछौँ भनेर उनले जवाफ दिएका छन्।
आज र अहिले भर्खर एकछिन अगाडि निर्वाचन आयोग सिँगै चाहिँ यहीँ बालुवाटारमा नै उहाँहरू आउनु भएको थियो, प्रमुख आयुक्त, आयुक्त, सचिव सबै। र यो विषयमा पनि चाहिँ हाम्रो त्यहाँ गम्भीर ढङ्गले नै छलफल भयो, किनकि तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने त थाहा भइसकेको थियो मलाई। त्यसो भएर उहाँहरू त अन्य विषयको हकमा आउनु भएको थियो, खास गरी मधेसको चाहिँ 2 नम्बर प्रदेशको या तराई मधेसको कुरालाई लिएर आउनु भएको थियो उहाँहरू। त्यहाँ मतदान केन्द्र बनाउने बारे, मतदाता नामावलीको बारेमा, टेक्निकल अप्ठ्यारो के हुन्छ कसो हुन्छ आदि विषयमा छलफल गर्न आउनु भएको थियो। मैले चाहिँ फेरि यो विषय एकछिनपछि तपाईँहरूलाई जवाफ दिनुपर्छ भन्ने मलाई भइराखेको हुनाले मैले आफैले अस्तिको कुरा के भयो, एउटै चुनाव चिन्ह दिने सम्भावना छ कि छैन, तपाईँहरू कति सल्लाह गर्नुभयो चाहिँ भनेर सोधेँ मैले। र अहिले अब के छ सम्भावना भन्ने कुरा पनि गर्दा उहाँहरूले सकिने स्थिति छैन भन्नुभयो। निर्वाचन आयोगले अहिले तत्काल यही ऐन राखेर एउटै चुनाव चिन्ह दिन सकिँदैन भन्ने कुरा चाहिँ हाम्रो छलफलबाट हामी त्यही निचोडमा पुग्यौँ भन्ने कुरा गर्नुभयो। र अनि के छ त उपाय, सम्भावना के छ? उहाँहरू सबै चुनावमा सहभागी हुन चाहने दलहरू पनि चुनावमा सहभागी हुन नपाउने स्थिति बन्यो भने त्यो त दुर्भाग्यपूर्ण हुन्छ भन्दा उहाँहरूले निर्वाचन आयोगले गर्न सकिने कुरा के हो त भन्दा उहाँहरूको जो दल केन्द्रमा दर्ता भएको छ, निर्वाचन आयोगमा दर्ता भएको दल छ, त्यो दलको हकमा जुनसुकै जिल्लामा जेसुकै चुनाव चिन्ह लिए पनि त्यही पार्टीको हो यो भनेर चाहिँ आधिकारिकता चाहिँ निर्वाचन आयोगले दिन सक्छ। जस्तो नयाँ शक्ति पार्टी भयो, गोर्खामा एउटा चुनाव आँखा चुनाव चिन्हमा लड्यो या के गिलास अथवा अरू केही होला, गाई के हुन्छ भयो भने यो नयाँ शक्ति पार्टीको हो भनेर त्यसलाई राष्ट्रिय रूपमा नै सबै देशैभरि जति लडे पनि नयाँ शक्ति पार्टीकै अथवा लोकदलकै अथवा उसकै गरेर अहिलेलाई यसरी जान सकिन्छ। त्यसो भएपछि आधिकारिकताको हिसाबले एउटै पार्टीको हो भन्ने कुरा निर्वाचन आयोगले प्रमाणित गरिदिन सकिन्छ। अहिले एउटै चुनाव चिन्ह दिन चाहिँ यो संशोधन नगरी सकिँदैन भनेपछि ठिकै छ, एउटा उपाय त यो पनि एउटा उपाय त हो। सबै ठाउँमा चाहिँ फलानै पार्टीको उम्मेदवार हो भनेर निर्वाचन आयोगले प्रमाणित गरिदिने, त्यसपछि प्रचार गर्दा पनि त्यही पार्टीको नामबाट प्रचार गर्न पाए भनेपछि एउटा बिचको हल उहाँहरूले त्यो निकाल्नु भएको छ। यो समस्या तपाईँहरूले पनि सायद बाबुरामजीले खास गरी पटक पटक कुरा गरेपछि र मैले पनि उपाय निकाल्नै पर्यो भनेपछि कुरा गरेपछि उहाँहरूले निकालेको हल यो रह्यो अहिलेलाई, जे चुनाव लिने त्यो पार्टीको हो भनेर भन्न पाउने र त्यो आधिकारिक हुने। यो हल एउटा भयो। यसमा तपाईँहरूले पनि विचार गरिदिनु पर्छ भन्ने लाग्छ मलाई। म चाहिँ यतिले भन्दा पनि अझ अगाडि बढेर राजनीतिक दलको बिचमा सहमति गरेर ऐनै संशोधन गर्ने सम्भावनाबारे अहिले नै तपाईँहरूसँग कुरा भएपछि म नेपाली काङ्ग्रेसका सभापतिसँग भेट्दैछु यही विषयलाई मुख्य रूपमा र अनि एमालेको अध्यक्षसँग नि कुरा गर्दैछु। सहमति भयो भने ऐन संशोधन गरेर तुरुन्तै गर्न सकिन्छ कि सकिँदैन त? त्यो 6 र 7 नम्बर जो उपधारा छ त्यसलाई संशोधन गरेर एउटै चुनाव चिन्ह हुने पाउने भन्ने बनाइयो भने त यो समस्याको फेरि स्थायी र दीर्घकालीन हल हुन्छ भनेर त्यो विषय सल्लाह गर्दैछु। तर निर्वाचन आयोगले त्यहाँ थोरै कम्प्लिकेसन के देखाउनु भएको छ उहाँहरूले भने, त्यसो गर्दा त 51 जिल्लाको मतदाता नामावली के अरे मतदान मतपत्र छापिसकेको छ, फेरि त्यो उल्टिन्छ भन्ने र त्यसले चाहिँ फेरि निर्वाचन समयमा सम्पन्न गर्नेमा अप्ठ्यारो आउन सक्छ, यसलाई पनि विचार गरिदिन पर्छ भन्ने त उहाँहरूको छ।
मतपत्र।
तर अझै पनि त्यो मतपत्र छापिने कुरा चाहिँ टेक्निकल कुरा हो, समस्याको पोलिटिकल समाधान गर्नु नै पहिलो कुरा हो भनेर म चाहिँ प्रमुख दलहरूसँग सल्लाह गर्दैछु। सल्लाहबाट ऐन संशोधन भयो भने त सो मच त बेटर भइ नै हाल्यो। यदि भएन भने पनि राष्ट्रिय पार्टीको हैसियतमा त्यसको आधिकारिकतासहित निर्वाचन आयोगले प्रमाणित गरेर चुनाव लड्दा चाहिँ फेरि पहिला जुन खालको स्थिति थियो त्योभन्दा चाहिँ यो चाहिँ फेरि बेटर स्थिति त हो, किनभने त्यो पार्टी राष्ट्रिय पार्टी त मानिने भयो भन्ने कुरा भएको हुनाले यसलाई तपाईँहरूले पनि एकचोटि बसेर विचार गर्नुहोला।
साना राजनीतिक दलहरूको यो दबावले अब कति काम गर्नेछ हेर्दै जानुपर्नेछ। प्रधानमन्त्रीले बोली त मिलाएका छन् कि यसमा म संवेदनशील छु भनेर। प्रक्रियागत अप्ठ्यारो र झन्झट चाहिँ के रहेको छ भने जब 51 जिल्लाको लागि मतपत्र छापिएको छ भनेदेखि अब यदि यो प्रक्रिया उल्टियो भनेदेखि त्यसपछि मतपत्र छपाईको क्रमलाई रोक्ने कि र के गर्ने, यो एउटा प्रश्न खडा हुन्छ। हेर्दा प्राविधिक कठिनाई जस्तो लाग्न सक्छ, सानोतिनो कठिनाई जस्तो लाग्न सक्छ यो विषय, तर 51 जिल्लाको मतपत्र छापिएको कुरा अचानक रद्द भयो र त्यसलाई रद्दीको टोकरीमा फ्यालेर पुनः मतपत्र छाप्नु पर्यो भनेदेखि यसले वैशाख 31 गतेको निर्वाचनको मितिलाई असर गर्छ कि गर्दैन, यो एउटा जटिल सवाल खडा हुन सक्दछ। त्यसपछि अर्को पनि जटिल सवाल खडा हुन्छ, 51 जिल्लाको लागि छापिसकेको मतपत्र के गर्ने, त्यसपछि बाँकी रहेको मतपत्र छाप्नको लागि आर्थिक व्यवहार जुन थपिन्छ त्यसको हिसाब किताब कसरी गर्ने, त्यसको व्यवहार कसले बेहोर्ने, यी केही जटिल प्रश्नहरू रहेका छन्। यी जटिल प्रश्नहरूको उत्तर राजनीतिक नेतृत्वले र मूलत सरकार र निर्वाचन आयोगले मात्रै दिन सक्नेछन्। तर साना राजनीतिक दलहरूले दिएको चेतावनी चाहिँ कडै खालको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।